यहाँ त यस्तो छ नि, यहाँ फिल्डमा जाने कर्मचारीहरू छन्, कोही कलरमा गएका छन्, कोही अब यो सफाइ गर्न गएका छन्।
हजुर हजुर,
यहाँ भनेको चाहिँ अफिसमा 5 जना,
ए 5जना हुनुहुन्छ। मैले खास आज तपाईँलाई भेट्नुको हजुर शुभ नाम?
मेरो पेसल पोखरेल, पोखरेल
पेसल पोखरेल। हजुर, पोखरेलज्यूलाई म नमस्ते भन्न चाहन्छु। र मैले आज यो मैले के चाहिँ यहाँ बेथिति देखेँ भने तपाईँको यहाँ त्यहाँ माथि दक्षिणकाली नगरपालिका भ्रमण गरेकोमा स्वागत छ भनेको ठाउँबाट तलबाट चाहिँ तपाईँहरूले पैसा उठाउनु भयो होइन। अनि त्यो चाहिँ एकदमै रङ हो क्या। पार्किङ भयो ल, पार्किङ स्थानमा ल 5-10 रुपियाँ उठाउनु भने छुट्टै कुरा हो, हो कि भन्नु न। त्यो माथि गेटबाट छिर्ने बित्तिकै त यो त कस्तो देख्यो भने दक्षिणकाली मन्दिर प्रवेशको शुल्क जस्तो भयो कि होइन।
भित्र दक्षिणकाली मन्दिरभित्र आउनु। हो, होइन, हाम्रो पार्किङ हो, हामीले चाहिँ पार्किङ नै उठाउनु पार्किङ हो यो।
हो, पार्किङ यहाँ तल उठाउ, माथि पाइँदैन।
यस्तो हो,
हेर्नु सर, त्यो माथि पाइँदैन, त्यो माथि पाइँदैन।
यस्तो एकदम आशिका बहिनीले भनेको एकदम राइट, एकदम तपाईँको म हेर्छु पनि तपाईँको त्यो राम्रो पनि गर्नुभएको छ।
हजुर,
वास्तवमा यो भनेको पार्किङ उठाउने हो। आज अलिकति चाहिँ भिडभाड कम भएको हुनाले अब हाम्रो
अनि त्यो पार्किङमा पनि तपाईँको 4 पाङ्ग्रेको 100 रुपियाँ त्यस्तो हुन्छ त, रेट राख्ने हो त त्यसरी?
बहिनी यस्तो छ यस्तो सुन्नु, त्यो म भन्छु तपाईँलाई। अब यतातिर हाम्रो चाहिँ पार्किङ भनेको यस्तो सीमित ठाउँ छैन, हाम्रो यता पनि छ, उता पनि जान्छ होइन, उता पछाडिपट्टि पर्छ।
हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ तल उठाउँछौँ, उतापट्टि यो हाम्रो घुम्ने ब्रान्चमा उठाउँछौँ हाम्रैभित्र होइन। अब आज चाहिँ त्यस्तो यो सरासरमा खासै भिड नभएको हुनाले हामीले चाहिँ अरू साथीहरू माथिबाट उठाएको है। तर हाम्रो पार्किङ भनेको चाहिँ वास्तवमा सडकमा होइन, तलै उठाउने हो, हामी तलै उठाउँछौँ।
होइन, माथिबाट उठाउनु भयो क्या, त्यहाँ दुईजना बोक्नु भएको, माथिबाट शुल्क लिएर चाहिँ त्यहाँ उठाउनु भयो कि?
ठिक छ, त्यसलाई हामी तल झारौँला, त्यो त समस्या भएन, त्यसलाई हामी भोलिदेखि झारौँला।
हो, तल झार्नुहोस् र तपाईँहरूको जुन रेट छ, उठाउने रेट छ, यदि त्यो रेटमा पनि कम गर्नु पर्यो। हेर्नु, अब बाइकको 20 रुपियाँ अरे त्यस्तो हुन्छ त?
यस्तो हो यो, यस्तो यस्तो सुन्नु, यस्तो होइन, तपाईँलाई हामीले घन्टा सिस्टम तोकेका छैन।
यो त एयरपोर्टको भन्दा धेरै महँगो भयो झन्।
आशिका बहिनी सुन्नु, हामीले घन्टा सिस्टम तोकेका छैनौँ।
त्यस्तो हुँदैन, त्यस्तो।
हामीले चाहिँ यो दिनभरिको हो,
घन्टाको शुल्क नतिरे पनि, नतोके पनि 100 रुपियाँ भनेको त पार्किङ गर्ने that is very maximum rate हो नि त।
यस्तो हो, यो अगाडिदेखि नै चलिआएको हो।
हो, अगाडिबाट आएको रीतिथितिलाई, अगाडिबाट आएको कुसंस्कारलाई, बेथितिलाई अन्त्य गर्न चाहिँ म आएको हो कि।
तपाईँले सुझाव दिनुहोस्, एकदम राम्रो हो।
हो, त्यो त हुनु पर्यो नि।
तपाईँले यही कुरालाई चाहिँ गएर नगरपालिकामा यो खालको सुझाव दिनुहोस्।
यो तपाईँले राख्ने काम यो चाहिँ होइन, तपाईँ प्रमुखले राखेको के अर्थ भयो त?
होइन, म पनि राखौँला,
आज तपाईँलाई भेटेको भए तपाईँले कुरा नराख्ने भए त।
तपाईँलाई धन्यवाद होइन।
हजुर
तर यो के छ भने हामीले चाहिँ यो पार्किङ जसले उठाएको प्राइभेट होइन, यो अफिसले उठाएको हो।
हजुर,
अफिसले उठाएको हुनाले पार्किङबाट आएको होइन, यो क्षेत्र विकास समितिले, यो क्षेत्र विकास समितिले उठाएको यो होइन, यसले होइन, यो भित्रकै तपाईँलाई हामी पार्किङ उठाउँछौँ।
नगरपालिकाले उठाएको हो, टेन्डर पारेको हो। कतिवटा छ समिति तपाईँहरूको?
हाम्रो यही एउटा छ दक्षिणकाली मन्दिर
एउटा मात्रै समिति हो, अनि त्यसको नि भित्र भन्नुभयो नि, त्यही भएर।
होइन। यो समिति मैले भन्नु यो समितिभित्र तपाईँलाई पार्किङ उठाउँछौँ हामी, पिकनिक सेटहरू छन्, पिकनिक सेटको उठाउँछौँ होइन। त्यसपछि यहाँ बोका खुइलाउने छ, सफा गर्ने, त्यो पनि हामीले उठाएका छौँ होइन।
त्यो बोका खुइलाको नि पैसा लिने?
अब यहाँ त तपाईँलाई कति काटिएको छ अनि त्यो अब के गर्नु त, त्यहाँ गर्नु त अनि त्यही हो।
यो हजुरको हाम्रो इन्फ्रास्ट्रक्चर डेभलप गर्ने त्यो यही शुल्कबाट हामीले सरकार नेपाल सरकारबाट पैसा आउँदैन।
इनफ्याक्ट यो निकाल्दा फेरि यी हो हामीले निकाल त्यत्रो ग्याप छ, 7 अहिले
बोका खुइलाको कति पैसा?
825।
825 होला।
800 रुपियाँ बोका खुइलाको?
हजुर हजुर, लारी सारी सबै सफा गरेको।
ए, त्यो पुरै मासुहरू सफा कम्युनिटी गर्ने
कम्प्लिट त्यो
फेरि
मान्छे।
तपाईँले कम्प्लिट गरिदिनु
हामी हजुरको के छ भने
ए, म त बोका
त्यो
नेपाल सरकार
काटेको
यस्तो होइन।
यहाँ हजुर
700 रुपियाँ हो कि भनेर सोचिरहेको मैले।
त्यही कारणले गर्दा यो सीमित एउटा व्यक्तिले लगाएको होइन, संस्था यो चाहिँ कार्यालयले लगाएको हो।
यो हाम्रो नेपाल सरकारबाट कुनै पनि पैसा आउँदैन। यसैकोबाट 56 हेक्टर
त्यही सुन्नु
ल ल, यो बोका खुइलाको कुरामा नजाऊँ
इन्फ्रास्ट्रक्चर डेभलप
सुन्नु
हामी होइन। उन यो चाहिँ तपाईँहरूको नितान्त उस कुरा हो। अहिले जुन यो सर्वसाधारणको जुन एउटा यो समस्या छ, यो चाहिँ तपाईँले सुनिदिनु पर्यो। तपाईँले नगरपालिकामा तपाईँले कुरा राख्नु पर्यो है। अनि तपाईँहरूको 5 रुपियाँदेखि 10 रुपियाँसम्म ठिकै हो है पार्किङ, तपाईँको तल पार्किङ शुल्क ल्याएको, तर माथि गेटबाट चाहिँ तपाईँहरूले त्यसरी मरपिट कस्तो विजेतै हो कि त्यो त, दक्षिणकाली माताको विजेतै हो त्यो त।
ठिक, एक मिनट त्यसलाई सुन्नु होइन, एकदम त होइन, हामीले चाहिँ पार्किङ उठाउने हो।
भगवान्को नाममा पैसा लुटेर खाएको देखियो कि त्यहाँ त। हजुर,
अहिले चाहिँ आज पार्किङ कम भएको हुनाले साथीहरू माथि गएको
त्यो हो। अब तपाईँले चाहिँ त्यो यो सार्नु होला होइन।
किनकि यहाँ अब भिड भएपछि हामीले यी फिल्डमै चाहिँ हामी खटाएर फेरि एकजना होइन हाम्रो बिस्तार
यस्तो पनि हो नि त सर, फेरि त्यहाँबाट प्रवेश भएको गाडीहरूसँग त सबै उठाइरहेको छ नि त।
त्यो होइन, हामीले त्यो छैमले जाने अन्य हेटौँडा जानेलाई उठाउँदैन, सोधेरै उठाउने साथीहरूले उठाउने साथीहरू उहाँहरू नै छन्, सोधेर
हामीले सोधेर उठाउनु गरेको छौँ। मैले भने
कति सोधेर उठाउनु भएको
गर्नुहुन्छ,
तपाईँलाई अघि त्यही
छ?
सोधेर
भने हो कि
अब त्यो त अब हामी हुँदैन, हेर्नुहोस्
गर्नुहुन्छ नि सबैले काम हुन्छ।
नै
है। अब
फेरि अर्को कुरा भनेको यो
हेटौँडा
कसरी कसले के
प्राइभेट होइन, यो
जाने होइन, छैमल
गर्छ भन्ने कुरा त
सरकारी चाहिँ हामीसँग
जानेलाई
त्यता मान्छेको इमान्दारिता मैले देखिनँ नेपालमा।
आउने राजस्व हो, राजस्व हामीले यहीँ खर्च गर्ने हो, यसैको
नै यहाँ सुन्नु हजुर,
एयरपोर्टमा नदेखेको इमान्दारिता यहाँ होला भने के छ र होइन?
विकासको लागि हामीले त्यस्तो गरेकै छैनौँ क्या,
हामीले छैमल जाने हेटौँडा जानलाई एक पैसा उठाउन यो
उठाउँदैन।
सोधेर तपाईँ कहाँ जाने भनेर अनि मन्दिर जाने भनिसकेपछि मात्रै उठाउनु गरेको छौँ।
56 हेक्टरभित्र छ हजुरको 56 हेक्टर हामीले।
तपाईँहरूको त्यो छ नि जुन त्यो बोर्ड ल्याएर तल राख्नुहोस्, पार्किङ स्थानमा राख्नुहोस्, पार्किङको उ गर्नुहोस् होइन, माथिबाट त्यो बिजेत नगर्नुहोस्।
आर्थिक म्यामले दिएको सुझावलाई हामीले एकदम त्यसलाई चाहिँ सुझावको रूपमा हामीले एकदम लिन्छौँ, कार्यान्वयन गरौँला।
त्यो कार्यान्वयन हुनु पर्यो, त्यो सुझाव मात्रै होइन, कार्यान्वयन हुनुपर्छ।
तर एउटा छ नि, यो चाहिँ तपाईँलाई यो एउटा प्राइभेटले उठाएर यो गोजीमा हाल्न जाने होइन, प्रोपरली हामीले चाहिँ राजस्व रसिद काटेकै छौँ, त्यो हामीसँग आम्दानी हुन्छ, हामीसँग।
त्यो त सरकारले कसरी हुन्छ घुमाएर खाने नीति त ल्याएरै मैले देखिसकेँ यो त।
होइन, सरकार मार्फत जाने नै होइन।
सरकार
हामीले यो चाहिँ तपाईँलाई यो यहाँको चाहिँ जति विकास देख्नु भएको छ नि, यही भित्र हामीले खर्च गरेका त हो। हामीलाई नेपाल सरकारबाट हामीलाई यहाँ चाहिँ विशेष त्यस्तो खालको अनुदान छैन, यही उठाउने यही खर्च गर्ने हो।
यहाँ अब भए पनि तपाईँको त्यो पार्किङको रेट घट्नु पर्यो।
अनि
हेर्नुहोस्, त्यो बोर्ड ल्याएर तल राखिदिनुहोस् होइन, तल ल्याएर सार्नुहोस् त्यो भनेर भन्न चाहन्छु। अब यही त अरू के उहाँले अब सायद मान्नुहुन्छ होला, बुझ्नुहुन्छ होला।
होइन नि यो कुरा
अलिकति हजुरलाई म अलिकति ब्रिफ गरेँ। यो हाम्रो समिति चाहिँ समिति अलिकति म सरलाई भन्दा म अलिक समिति भनेको यो समितिलाई हामीलाई कुनै सरकारबाट एक पैसा पनि अनुदान आउँदैन र यहाँ जति 56 हेक्टरभित्र जति इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ, पिकनिक स्पोटहरू, टाढाहरू, सरसफाइ डेभलप, कर्मचारी सबैलाई त्यही पैसा यहीँबाट हामीले न स्थानीय सरकार दशैंकाल नगरपालिकाबाट एक पैसा आउँछ, न प्रदेश सरकारबाट एक पैसा आउँछ, न चाहिँ केन्द्रीय सरकारबाट एक पैसा आउँछ।
हजुर,
यहीँको इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई हामी पिकनिक सेट डेभलप गर्छौँ, बाटोघाटो, सरसफाइ, पुचका माली सबैलाई हामीले यहाँबाट व्यवस्थापन गर्नुपर्छ हुनाले हामीले यहीँको पैसा, तपाईँहरूले हाम्रो पैसा कहाँबाट कति आयो भने हेर्न सक्नुहुन्छ, हामी देखाउन सक्छौँ है।
होइन ठिक छ, त्यो मलाई हेर्नु जरुरत छैन। मैले तपाईँहरूले आफ्नो विकास गर्नु होला, मलाई त्यसमा शुभकामना छ होइन। तर त्यो पार्किङ चाहिँ माथि छ नि, छिर्ने बित्तिकै त्यो कस्तो भयो नि, मन्दिर प्रवेश शुल्क
ठिक छ, तपाईँको सुझाव एकदम राम्रो छ।
ए होइन, यो तपाईँले भनेको कुरालाई ठिक छ।
जस्तो देखियो कि। संसारमा कुनै पनि मन्दिरमा छिरेको पैसा लिँदैन त्यसरी भन्नु न। म गेटबाट पार्किङ भनेर होइन, ल त्यो गाडीको सुरक्षाको लागि उसको लागि भनेर 5 रुपियाँ 10 रुपियाँ उठाउने it's okay के, तर that is very त्यो तपाईँले 100 रुपियाँ उठाउने, 110 रुपियाँ उठाउने, 4 पाङ्ग्रेको 2 पाङ्ग्रेको भनेर जुन रेट छुटाउनु भएको छ त्यो त एकदमै धेरै भयो। त्यसमा तपाईँहरूले सुधार गर्नु होला सर होइन, त्यही भन्न आएको मैले।
हामीले यस्तो छ, सुन्नु न, हामीले घन्टा सिस्टममा ल्याएको छैनौँ। यहाँ अब तपाईँलाई बिहानै पिकनिक आउँछ नि, बिहानै पिकनिक आउँछ मान्छे बेलुका 7 बजीसम्म बस्छ हो।
फोहोर गर्छ ऊ गर्छ त्यो बुझ्छु मैले।
अब अर्को कुरा सुन्नुहोस्, यहाँ अब अहिले चाहिँ तपाईँले यो दसैँको चाहिँ अब नौरथा लागिसकेपछि बिहान यहाँ 7 बजे आएको मान्छेको पालो लगभग 2-2:30 बजीतिर आउँछ होइन।
हजुर हजुर हजुर।
त्यो हुनाले पनि यहाँ तपाईँलाई हामीले यो घन्टा सिस्टम गर्दाखेरि मान्छे धेरै मारा पर्छन् भनेर हामीले चाहिँ यहाँ पार्किङ भएको एउटा फिक्स छ नि, एउटै चाहिँ हामीले त्यो घन्टाभन्दा बाहेकको यति है भनेर हामीले तोकेर उठाएको, बुझ्नु भएन। त्यो हुनाले यहाँ चाहिँ तपाईँलाई रहने भनेको 5 घन्टा 7 घन्टा, अब त्यो पिकनिक बस्यो भने 10 घन्टा रहन्छ।
घन्टाको हिसाबले उठाउनु भएको त होइन,
हामीले घन्टा सिस्टमले छैन।
होइन,
होइन, घन्टा हिसाब भन्नु।
घन्टाको हिसाबले भए पनि त्यो 100 रुपियाँ 1 रुपियाँ म्याक्सिमम रेट प्रत्येकपल्ट छिर्दा पनि तिर्नु पर्यो नि त त्यो त।
अनि अर्को कुरा पनि सुन्नु है, सुन्नुहोस्, अर्को कुरा पनि सुन्नुहोस्। त्यो यो पैसा भनेको प्रोपरली हामीले यो चाहिँ सरकारी पैसा भएको र हामीले राशि जम्मा गरेर यसै यो विकासमा गर्ने, हामीले यही विकासमा लाउने हुनाले होइन, विकास गर्ने भावनाले अब तपाईँलाई अब ठिक छ, तपाईँले दिएको सुझावलाई त हामी एकपल्ट छलफल त गरौँला।
त्यो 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 देखाउनु भयो सरले, अर्को सरले देखाउनु भएको थियो। कार्यान्वयन पनि हुनु पर्यो, नत्र यत्रो दुःख गरेर आएको के अर्थ?
तर एउटा कुरा सुन्नुहोस्, फ्याट्टै बढाएर अनि ड्याङ्गै लगेर एउटा व्यक्ति अथवा एउटा ऊ धनी भएको सिस्टम चाहिँ यो होइन। हजुरले होइन
त्यस्तो देखियो कि
त्यस्तो देखियो।
एकदम तपाईँ होइन 31जना धनी होइन नि, यी त लेबर हुन्, यहाँ काम गर्ने हुन् क्या, बुझ्नु भएन, कर्मचारी हुन्।
देखियो, 31 जना धनी भए देखियो यहाँ समितिको मान्छेहरू। ए
यहाँ बिहानदेखि खटिरहेका छन्, ऊ त मन्दिरमा चाहिँ 24 घन्टा त्यहाँ सफा गरेछ, फोहोर बोकेर हिँडेको छ, यत्रो चाहिँ सरसफाइ गरेको छ। अनि
तपाईँहरूको फोहोर उतै पहिला भिरबाट फाल्थ्यो, मैले आएर त विरोध
अब
हजुरले एकदम
गरेको 5 वर्ष अगाडि।
ठिक छ, अब अहिले पनि होइन, अहिले हामीले राम्रो गरेका छौँ।
पोइन्टेड गर्नुभयो। हामीले के अरे।
हो हो हो, अब पनि लिनुहुन्छ भनेर मेरो अन्त ठाउँ जानु छ।
तपाईँको सुझावलाई हामीले लियौँ त, तपाईँको सुझावलाई हामीले लियौँ होइन, अनि त्यो हो क्या।
त्यो बोर्ड सार्नु होला है, तल ल्याएर बोर्ड
त्यो सुन्नुहोस्, त्यो माथिको कुरालाई चाहिँ हामी उ गरौँला, तर अनि त्यसपछि यो ठिक छ
ऊ होइन, कार्यान्वयन हुनु पर्यो त्यही त। ल ल ल, अब हामी चाहिँ त्यो बोर्ड चाहिँ निकालेर चाहिँ हामीले कुन चाहिँ उद्घाटन त्यसलाई साइडमा चाहिँ राख्नु, होइन साइडमा त राख्नु पर्यो नि, नत्र त कहाँ कार्यान्वयन नै हुँदैन नि।
होइन, त्यो हामीले झार्छौँ, त्यसलाई।
त्यो मैले फोहोर।